Thank you. मेरो नाम ऋषभ गाफले। खासमा म कमेडी च्यानलमा चाहिँ कलाकार बन्छु भनेर गएको, पागल प्रेमी बनेर निस्केँ म। मान्छेले मलाई बाटोमा चिनिरहेको हुन्छन्, तपाईँ कमेडी च्याम्पियन कन्टेस्टेन्ट होइन? हजुर म नै हो। तपाईँ त रिमाले जिस्काउने केटा होइन? त्यो पनि म नै हो। बिचमा अलिअलि कमेडी गर्थेँ, त्यो चाहिँ हेर्नु भएन? त्यो त हामीले हेरेनौँ नि। कहिलेकाहीँ त मेक्समसँगै बसेर दारू खाउँ खाउँ लाग्छ मलाई। यो छक्का पन्जामा अहिले ब्रेकअप सङ आयो नि, त्यो चाहिँ माग्ने बुढाले दिपाको लागि भन्दा नि मेक्समले रिमाको लागि जस्तो लाग्यो मलाई। रक्सीको कुरा आइहाल्यो, एकचोटि विशाल दाईको लागि ताली बजाइदिनु छ। नेपालको बिगेस्ट रोस्टिङ ब्याटल होस्ट गरेर राख्नु छ होइन। रोस्टिङ ब्याटल अर्थात् एकअर्कालाई उडाउने सो। हुन त उडाउने सो भनेरै आएको, विशाल दाईले गुडाउने सो भनेको त कोही आउँथेन। अब आइसक्नुभयो, सिट बेल्ट चाहिँ बाँधेर बस्नु होला है, किनकि सो विशाल दाईले चलाइराख्नु भएको छ। सो जुन बेला पनि जमलबाट नगरकोटतिर मोडिन सक्छ। विशाल दाईले भर्खरै इलेक्ट्रिक कार किन्नु भएको छ है, अनि त्यो सेल्सम्यानले उहाँलाई कार देखाउँदै थियो क्या, सर यो चाहिँ एकदम नयाँ टेक्नोलोजी कार हो, यो एकचोटि चार्ज गरेपछि 350 किलोमिटर्स कुद्छ। विशाल दाईले यताबाट, भाइ ब्याट्री त ठिक छ, एयर ब्याग छ कि छैन? छ दाइ, पछाडिको सिटको लागि पनि एयर ब्याग छ भनेपछि विशाल दाईले किन्नुभयो। यहाँ उपस्थित सबैजनालाई म सुरुमा चाहिँ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु है। मलाई चाहिँ यो दसैँ र छक्का पन्जा उस्तै उस्तै लाग्छ कि होइन। दसैँ जहिले पनि पोहोर सालको रमाइलो हुन्छ नि, छक्का पन्जा जस्तै होइन। मलाई पनि छक्का पन्जा 2 आएपछि छक्का पन्जा 1 मन पर्न थालेको क्या।
उठेर जान उठेर जान मिल्छ मिल्दैन बिचरा?
नेक्स्ट इयर भन्नुपर्ने डायलग, नेक्स्ट इयर भन्नुपर्ने डायलग।
टोइलेटहरू जान पाइँदैन होइन? 10 मिनट आउँदाखेरि रिसाप गइसकेको हुन्छ।
आउँदैछ, अझै आउँदैछ, बिस्तारै थामेर राख्नु होला अलिकति। छक्का पन्जा 3 त मैले युट्युबमा हेरेको होइन। छक्का पन्जा 3 युट्युबमा हेर्दा मैले पहिलोचोटि युट्युब एड पुरै हेरेँ, फिल्म चाहिँ स्किप गरेँ। अब 5 आउँदैछ, यसको मतलब 4 पनि मलाई राम्रै लाग्छ।
ओ भाइ, ओ के स्किप गरे
होइन, तपाईँमा त आएकै छुइनँ नि म।
होइन? के स्किप गरे पहिला फेरि भन्नु पऱ्यो क्या। एड स्किप गरे कि फिल्म?
एड स्किप गरेको।
ए एड स्किप।
यसरी बिचमा अलिकति है त्यो लौरो लुकाइदिन्छ प्रोडक्सनको पैसा होइन। फिल्म मेकिङ गाह्रै कुरा हो क्या, फिल्म मेकिङ होइन। म पनि एउटा एसपाइरिङ फिल्म मेकर हो होइन। अनि एज अ एसपाइरिङ फिल्म मेकरले चाहिँ सबै खालको फिल्महरू हेर्नुपर्छ क्या। राम्रो फिल्म पनि हेर्नुपर्छ, नराम्रो फिल्म पनि हेर्नुपर्छ। अस्ति साम्बालाई हेरेँ, अब छक्का पन्जा हेर्छु, ब्यालेन्स हुन्छ नि त। दसैँ जहिले पनि पोहोर सालकै रमाइलो हुन्छ नि होइन। टिका लगाइरहेको छ होइन, टिका त पोहोर सालकै रमाइलो भनेर हुन्छ। जुठो परेको थियो क्या पोहोर साल। काका सबैमा चल्दै गएको थिए। काकाले त भनेको थियो हामीले, काका 3 दिन होल्ड गर्नु, टिकापछि हामी आफै आइसियुबाट निकाल्छौँ। काकाले होइन 3 दिनपछि त छक्का पन्जा आउँछ भने। दसैँ दसैँको नोस्टाल्जिया मन परेर आउँछ नि त। यस्तो यस्तो यो खालको गफहरू सुनिन्छ नि। दसैँ त हाम्रो पालामा हुन्थ्यो, आकाश निलो हुन्थ्यो, आकाश अझै पनि निलै छ, रङ बदल्न सिकिसकेको छैन आकाशले। आकाश हो, पूजा शर्मा होइन। हाम्रो पालामा त चङ्गाहरू उठ्थे, चङ्गाहरू अझै पनि उडिरहेछन्। चङ्गा हो, नेपाली प्लेन होइन। मैले अस्ति एउटा न्युज हेरेको होइन, हाम्रो नेपाली प्लेन चाहिँ मेन्टेनेन्सको क्रममा, मेन्टेन हुन्छ है हाम्रो प्लेन, मेन्टेनेन्सको क्रममा चाहिँ अनि लिकेज थियो अरे, त्यो लिकेज टाल्न चाहिँ सुपर ग्लु युज गरेको थियो अरे क्या। अनि अगाडिबाट एयर होस्टेसले हामीलाई सेफ्टी इन्स्ट्रक्सन दिँदैछन्, सिट बेल्ट बाँध्नु होला दिदी, सुपर ग्लुले टालेको छ प्लेन, यो सिट बेल्टले मलाई बचाउँछ होला र?
सुपर ग्लुले टालेको चप्पल लाएर म कुद्दिनँ के, यो एयरप्लेन बादल माथि उड्नेवाला छ होइन। क्याप्टेनले उहाँबाट एनाउन्स गर्दैछन्, this your flight captain Manish Basnet, we are getting ready for take off, will be flying at the height of 12,500 feet. दादा सुपर ग्लुले टालेको छ क्या प्लेन यो। यस्तो एनाउन्समेन्ट चाहिँदैन हामीलाई, एउटै एनाउन्समेन्ट गरिदिनुहोस् तपाईँ, नमस्कार म मनिष, श्री पशुपतिनाथले हाम्रो रक्षा गरून्, अनि उडाउनुहोस् प्लेन। यो सुपर ग्लुले टालेको प्लेन चढ्न हामीले 12,000 तिरिरहेको छौँ क्या अहिले। छक्का पन्जा चाहिँ अब दसैँ जस्तै छ नि त होइन, अलिकति दसैँ अलिकति मेल डोमिनेटेड छ क्या, छक्का पन्जा जस्तै। छक्का पन्जामा हिरोइनहरूको रोल त्यति नै हुन्छ जति कमेडी च्याम्पियन सिजन 3 को मेन्टरसिपमा कैलाश कार्कीको थियो। शून्य शून्य, कैलाश कार्कीको झन् शून्य छ, प्रभात लामाको त माइनसमा छ। कमेडी च्याम्पियन सिजन 3लाई प्रभात लामाले पूजन अधिकारीभन्दा बढी क्षति पुऱ्याएको छन् क्या। प्रभात दाई त गाडीमा थिएनन् पनि त्यत्रो दिन।
बचेछ।
दसैँको जस भ्यालु चाहिँ हरेक वर्ष घटी नै रहेछ क्या। दसैँ चाहिँ मार्केट 3200 हुँदा किनेको निफ्राको सेयर जस्तो भइसक्यो क्या। पहिलो आर्थिक वर्ष मात्र रमाइलो लाग्यो हामीलाई, त्यसपछि भ्यालु घटी नै रहेछ। यो जोक सन्तोष थापाले बुझेन होला सायद। ठिक,
सेयरमा पहिला पैसा हाल्नु पऱ्यो नि, थाहा हुन्छ।
त्यही त, ठिक छ सन्तोष, हामीलाई पनि तिम्रो जोक सुन्दा त्यस्तै हुन्छ। सन्तोष थापा गोर्खाबाट काठमाडौँ आएको सबभन्दा ठुलो ट्रेजेडी हो क्या। हुन त योभन्दा अगाडि गोर्खाबाट काठमाडौँ बाबुराम भट्टराई र भूकम्प पनि आइसकेको थियो। पृथ्वीनारायण शाहले आएर त नाक काटिदिएका थिए, त्यही पनि सन्तोष थापा हाम्रो ट्रेजेडी। भनिन्छ नि युगले पनि 5 वर्षमा एकचोटि कोल्टै फेर्छ। सन्तोष थापा 6 वर्षदेखि नेपाली टिचर नै बनेर हिँडिरहेछन् क्या। केदार दाई माग्ने बुढा, युगले 10 चोटि कोल्टे फेरिसक्यो। अनि के अरे योचोटिको दसैँमा चाहिँ यो मौसम पूर्वानुमान विभागले चाहिँ भारी वर्षाको अपेक्षा गरेछ क्या। यो सुनेर दिपा दिदी अफेन्ड हुनुभयो, वर्षा भारी भए म चाहिँ के? आज दिपा दिदी आउनु भएको छैन, त्यो सोफा खाली छ, कर्मा लामालाई ल्याएर राख्दा हुन्छ त त्यहाँ, यस्तो यस्तै हुन्छ। One of the most talented actress Barsha Shivakoti हुन्छ, एकचोटि ताली बजाइदिनु।
ताली ब्यालेन्स गरे।
वर्षा शिवाकोटी यति ट्यालेन्टेड हुन्छ, उहाँले नेपाली उखानलाई नै फ्लप खुवाइदिनु भएको छ क्या। त्यो एउटा नेपाली उखान छ नि, नबोल्नेको पिठो बिक्छ, बोल्नेको चामल पनि बिक्दैन। तर वर्षा शिवाकोटी चाहिँ जहाँ बोल्नु हुँदैन त्यो चाहिँ चल्छ क्या। वर्षा शिवाकोटी नेपाली फिल्म इन्डस्ट्रीको थर्ड मोस्ट ट्यालेन्टेड वर्षा हो क्या। सेकेन्ड मोस्ट ट्यालेन्टेड चाहिँ वर्षा राउत, अनि मोस्ट ट्यालेन्टेड वर्षा चाहिँ त्यो फिल्ममा कहिले काहीँ पानी पर्छ नि, कति ट्यालेन्टेड छ त्यो पानी होइन, कस्तो सेपमा पर्छ नि।
बेलुका कताबाट जाने हो घर? त्यो गल्ली सल्ली थाहा पाउँछ आउँदाखेरि। वर्षाले गल्ली हेरेरै आएछ आउँदाखेरि।
ठिक छ,
दाइ रोस्ट गरेपछि कताबाट जान्छ यिनीहरू भनेर अघि भित्रै सल्लाह भइसक्यो।
सँगै जाउँला, सँगै सँगै प्रिमियरमा त बोलाउनु है। दसैँ कस्तो भएको छ भन्दा दसैँ चाहिँ it's all about men ordering food from kitchen के होइन। बिहान चियाबाट सुरु हुन्छ, राति पक्कुमा टुङ्गिन्छ क्या। अनि यो पक्कु सुन्दा मात्र कम्प्लिकेटेड छ, असली कम्प्लिकेसन त चियामा छ। बिहान लिभिङ रुमबाट यसरी निस्किन्छ चियाको अर्डर, सुरुमा एउटा चियाको अर्डर निस्किन्छ, मलाई बाक्लो चिया एक मुठी चिनी हालेर। अब यो चियाबाट बिस्तारै एउटा एउटा इन्ग्रिडियन्ट घट्दै जान्छ क्या क्रमशः। मलाई चाहिँ चिनी नहालिदिनु है, सुगर बोर्डर लाइनमा देखिएको छ, बोर्डर लाइनमा सुगरले 10 गजा मिचिसक्यो, लगिसक्यो लिम्पिया धुरा। अर्को अर्डर, मलाई चाहिँ कालो चिया है, उता बुहारीले टिपिरहेको छिन् चियाको प्रकारहरू। अर्को अर्डर आयो, मलाई चाहिँ कालो चिया विदाउट चिनी, कालो चिया विदाउट चिनी, टी ब्याग नै चुसेर बस्नुहोस् न एकछिन।
Excuse me, I have green tea. I am green tea kind of person. Green tea यो 2 वर्षपछि भर्खर, 2 वर्ष युएस बसेर भर्खर नेपाल आएको क्या। यसले बिर्सिसक्यो, नेपाली भान्सामा ग्रिन टी पसिसकेको छैन। नेपालमा ग्रिन टी पाउने हो भनेको त्यो झम्सिखेलको क्याफे मात्र हो, बाहिर निस्केको छैन त्यहाँभन्दा होइन। अनि यो लिभिङ रुममा यस्तो छ स्थिति होइन, किचनमा फेरि अर्कै स्थिति छ, किचनको सिन अर्कै छ। ज्वाइँ साहब छन् 5जना, कप सेट छ 3टा। अब कुन दुईवटा ज्वाइँलाई चाहिँ स्टिलको गिलासमा चिया दिने
एउटा ऋषभ कन्फर्म छ,
यो डिस्कसन चलिरहेको छ। केदार दाईलाई भर्खर रियलाइज भइरहेछ किन मलाई ससुरालीमा स्टिलको गिलासमा चिया दिन्छन्।
एउटा केदार दाइ, एउटा ऋषभ।
त्यो पनि खसी भूत लाग्यो क्या त्यो गिलासमा चाहिँ, चियामा खसीको भूत। बाई the way यो चाहिँ मैले यो दसैँको लुगा लगाएर आएको है, मेरो दसैँको लुगा हो यो। म क्लास 3मा पढ्दा मम्मीले दसैँमा किनिदिनु भएको थियो, बढ्दो उमेर छ भनेर ठिक्क भएको छ होइन।
बढ्ने मान्छे
कोट चाहिँ मैले आफै थपेर लिएर आएको यो। आज रिमाजी सपरिवार आउनुभएको छ भनेर। नमस्ते मम्मी। दसैँको लुगा कस्तो हुन्छ भन्दाखेरि पहिला हामीलाई दसैँको लुगा होइन, वर्षभरिको सबभन्दा राम्रो लुगा नै दसैँको लुगा हुन्थ्यो क्या। अनि दसैँको लुगा चाहिँ हामी टिकाको अगाडि लगाउँथ्यौँ। टिकाको अगाडि दसैँको लुगा लगाएर टिका लगायो, अनि टिका लगाउने बित्तिकै दसैँको लुगा खोलेर लागिहाल्यो क्या त्यहाँ दराजमा होइन। अनि गन्जी लगाएर मासु भात खायो। अन्त दसैँको लुगा अब विशेष ओकेजनहरूमा मात्रै निस्किन्छ क्या, नेपालको राष्ट्रपति जस्तै। के हो आज माघे सङ्क्रान्ति हो, आज म निस्किन्छु देशलाई सम्बोधन गर्न भनेर। अनि यो दसैँको लुगा हामी कहिलेकाहीँ चाहिँ यो सरस्वती पूजा अनि पिकनिक जाँदा पनि लाउन पाउँथ्यौँ क्या। अनि तपाईँलाई याद होला केटाहरूले स्कुल पढ्दा केटीहरूलाई प्रपोज गर्ने भनेकै सरस्वती पूजामा कि त पिकनिक जाँदा हो। भ्यालेन्टाइन डेमा हामी प्रपोज गर्थेनौँ। भ्यालेन्टाइन डेमा दसैँको लुगा लाएर निस्केको बाहिर मम्मीले ढोकेमा 2 झापड हानेर लुगाभित्र राख भन्नु। दसैँको लुगामा सबैलाई राम्रो देखिन्छ क्या, केदार घिमिरे दाई बाहेक।
यता दुईजना छैन,
हुनुहुन्छ, आउँदैछु म, आउँदैछु, क्रमशः आउँदैछु।
सँगै आएको ध्वस्त बनाइसक्यो मान्छे।
त्यतै राम्रो छ।
सबभन्दा राम्रो बिचमा।
त्यो त हो, त्यो त हो।
होइन, म फेसबुकमै खान्छु, उसलाई यतै राम्रो छ।
होइन, मलाई मनपर्ने त उता हुनुहुन्छ, त्यो त ठिकै छ होइन। ल सो अब यता भनिहाल्नु man of the hour Deepak दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनु। दिपक दाई चाहिँ मलाई अलिअलि बालेन जस्तो लाग्छ क्या, बालेन जस्तो होइन। बालेन जनताको राजा, दिपक दाई मुभीहरूको राजा होइन। दुवैजनाको फेसबुक स्ट्याटस धमाकेदार हुन्छ। बालेनसँग भिजन छ, दिपक दाईसँग तोप छ। त्यो तोप हानेपछि त्यस्ता भिजन कति हो कति। दिपक दाई अलिअलि म जस्तो पनि हुनुहुन्छ है।
हजुर।
म चाहिँ कमेडी च्याम्पियन सिजन 3 को फर्स्ट रनर अप, दिपक दाई महानायकको फर्स्ट रनर अप। हाम्रो डिलर पनि एउटै छ। मैले अस्ति कैलाशलाई दिपक दाईले बिहान 1500को माल उठाउनु हो भनेको, कैलाशले हे ऋषभ दिपादीलाई त्यस्तो नभन न भन्छ। मैले त भनेको होइन, मैले बाबाजीको प्रसादी भनेको। लास्टमा चाहिँ म होइन सबैजनालाई दसैँ तिहार र छठको शुभकामना दिन चाहन्छु। यो छठ चाहिँ मलाई कस्तो कस्तो होइन, छठलाई अलिकति बढी नै प्रेसर भयो जस्तो लाग्छ है मलाई। दसैँ तिहारसँग जोडिरहेको छ क्या। खासमा छठ नागपञ्चमीवाला फेस्टिभल हो क्या, नागपञ्चमीसँग जोडिनुपर्ने दसैँ तिहारसँग जोडिरहेछ। छठ चाहिँ यो के अरे, छठ चाहिँ हाम्रो यो छक्का पन्जा र 12 गाउँ बिचको ज्वाइँ साहब जस्तो लाग्छ मलाई। Thank you so much, यति नै थियो मेरो आजको रोस्ट। Thank.